हेलो साथीहरू, नमस्ते। नेपाली शेयर बजार अफिसियल युट्युब च्यानलमा यहाँहरू सबैलाई हार्दिक स्वागत गर्न चाहन्छु। नेपाली शेयर बजारमा हुने विभिन्न किसिमका सम्बन्धित जानकारीहरूलाई तपाईहरु समक्ष नियमित रूपमा भिडियो मार्फत ल्याउने क्रममा आजको यस भिडियोमा पनि एउटा नयाँ र जानकारी लिएर तपाईहरु समक्ष उपस्थित भइसकेको छु। सिडिएस एन्ड क्लियरिङ लिमिटेडले अब आइपिओ को रिजल्ट हेर्न, आइपिओ को जुन सेयर हुन्छ त्यो चाहिँ परे नपरेको हेर्न अब चाहिँ विभिन्न किसिमका अनलाइन पोर्टलहरूबाट हेर्न मिल्थ्यो छिटो छरितोको लागि, त्यो चाहिँ अब नमिल्ने भएको छ। र यही सम्बन्धमा मैले तपाईलाई जानकारी दिन गइरहेको छु कि अब हामीले कसरी चाहिँ आइपिओ रिजल्ट हेर्न सक्छौँ, कहाँबाट अथेन्टिक तरिकाले आइपिओ रिजल्ट हेर्न सक्छौँ, यसबारे म तपाईलाई बताउन गइरहेको छु यस भिडियोमा। र यो सबै जान्नको लागि तपाईले अन्त्यसम्म हेर्नुहोला। र यदि तपाईँ नेपाली शेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीहरू नियमित रूपमा अपडेट रहन चाहनुहुन्छ, हेर्न चाहनुहुन्छ भने नेपाली शेयर बजार अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गरी अल नोटिफिकेसनलाई अन गरिदिनु होला। आउनुहोस् अब लागौँ आजको मेन विषयवस्तुतर्फ। प्राथमिक सेयर अर्थात् आइपिओ को नतिजा अब 3 ठाउँबाट मात्रै हेर्न मिल्ने भएको छ। यसअघि विभिन्न सञ्चार माध्यम अनलाइन पोर्टलहरूबाट पनि आइपिओ को नतिजा हेर्न मिल्ने व्यवस्था रहेको थियो, जसमा चाहिँ गोपनीयताको विषयमा प्रश्न उठिरहेको थियो बारम्बार। र यसै विषयमा गुनासोको सम्बोधन गर्दै सिडिएस एन्ड क्लियरिङ लिमिटेडले 3 ठाउँबाट मात्रै आइपिओ को नतिजा हेर्न मिल्ने विनियमावलीमा परिवर्तन गरेको लिमिटेडले जनाएको छ। अब सम्बन्धित कम्पनीको वेबसाइट, बिक्री प्रबन्धक अर्थात् इस्यु म्यानेजर र मेरो सेयरको वेबसाइट वा मोबाइल एपबाट मात्रै तपाईले नतिजा, आइपिओ को नतिजा अर्थात् रिजल्ट हेर्न पाउनुहुनेछ। अब सञ्चार माध्यमहरूले अर्थात् अनलाइन पोर्टलहरूले आइपिओ को नतिजाको पुरै विवरण राख्न नपाउने भएका छन्। यसका लागि सम्बन्धित निकायहरूलाई आजै सिडिएस एन्ड क्लियरिङ लिमिटेडले पत्राचार गरिसकेको छ र यसको कार्यान्वयन चाहिँ भोलि शुक्रबार बाँडफाँड हुने भनिएको महिला लघुवित्तको नतिजा आइपिओ सेयरको नतिजादेखि नै लागू हुनेछ। र यो थियो सिडिएस एन्ड क्लियरिङ लिमिटेडले आफ्नो विनियमावलीमा संशोधन गरेको जानकारी सम्बन्धी आइपिओ को रिजल्ट अब चाहिँ हामीले 3 ठाउँबाट मात्रै अथेन्टिक तरिकाले हेर्न पाउँछौँ भन्ने सम्बन्धीको जानकारी। अब म तपाईँलाई मेरो सेयर अरूभन्दा पनि अब मेरो सेयरमा चाहिँ हामीले एकदमै इजी तरिकाले IPO result fast and authentic तरिकाबाट हेर्न सक्छौँ। अब यो कसरी हेर्न सक्छौँ त म तपाईँलाई फेरि जानकारी दिन गइरहेको छु। अब त्यसका लागि तपाईँले गुगल प्ले स्टोरमा गएर, यसरी गुगल प्ले स्टोरमा गएर मेरो सेयर भन्ने एप्लिकेसन डाउनलोड गर्नुभएको होला। डाउनलोड नगरेको भए तपाईँले योबाट पनि हेर्न सक्नुहुनेछ। र तपाईँले यदि एप प्रयोग गर्दिनँ र म चाहिँ कुनै पनि ब्राउजरबाटै मेरो सेयर चाहिँ प्रयोग गरिरहेको छु भन्नुहुन्छ भने तपाईँले त्यस पनि गर्न सक्नुहुन्छ। म चाहिँ तपाईँलाई यहाँ ब्राउजरबाट ओपन गरेर देखाउँदैछु। त्यसको लागि सबैभन्दा पहिले कुनै एउटा ब्राउजर ओपन गर्नुहोला र मेरो सेयरको ड्यासबोर्डमा पुग्नुहोला। अब यहाँ देख्न सक्नुहुन्छ म चाहिँ अब यहाँ ड्यासबोर्डमा पुगिसकेको छु। अब ड्यासबोर्डमा पुगिसकेपछि तपाईँले यहाँ तिनवटा लाइनहरू देख्नुभएको छ, यसमा क्लिक गरिदिनु होला। यसमा क्लिक गरिसकेपछि अब सिम्पली तपाईँ माई आस्पामा गइदिनु होला। माई आस्पामा गइसकेपछि यहाँ देख्न सक्नुहुन्छ यो apply current issue, apply for issue, application report भनेको छ। यसमा चाहिँ तपाईँ सिम्पली एप्लिकेसन रिपोर्टमा जानुहोला। एप्लिकेसन रिपोर्टमा गइसकेपछि तपाईँलाई यहाँ चाहिँ तपाईँहरूलाई एउटा लिस्ट देखाउनेछ कि तपाईँले आजसम्म एप्लाई गरेका आइपिओहरूको लिस्ट देखाउनेछ। अब जस्तो कि आइपिओको रिजल्ट हेर्नको लागि चाहिँ अब चाहिँ जस्तो कि मैले यहाँ महिला लघुवित्तको आइपिओ चाहिँ भरेको थिएँ र अब चाहिँ यसको भोलि रिपोर्ट आउँदैछ। अब मैले भोलि चाहिँ कसरी हेर्छु त भन्दाखेरि रिपोर्टमा गएर, यसरी रिपोर्टमा गएर यहाँ चाहिँ तपाईँलाई सम्पूर्ण डिटेल्स देखाउनेछ। यहाँ चाहिँ स्ट्याटस भनेको छ, यो स्ट्याटस हेर्नु होला, सेकेन्ड लास्टमा रहेको छ स्ट्याटस भेरिफाइड भनेको छ। यो भेरिफाइड यदि पर्यो भने हामीलाई चाहिँ आइपिओ पर्यो भने चाहिँ यहाँ अलोटेड भनेर लेख्नेछ, अलोटेड भनेर लेख्नेछ। यदि परेन भने not allotted भनेर लेख्नेछ। Not allotted भन्यो भने यहाँ रिमार्क्समा चाहिँ block amount status amount generated भनेर लेख्नेछ। यसरी चाहिँ हामीले यही स्ट्याटस र रिमार्क्सबाट चाहिँ हामीले आइपिओ परे या नपरेको हामीले छुट्याउन सक्छौँ। र यो थियो जानकारी साथीहरू, आज भर्खरै मात्रै सिडिएस एन्ड क्लियरिङ लिमिटेडले आफ्नो विनियमावलीमा संशोधन गरेको विषयबारे जानकारी। र अब चाहिँ हामीले आइपिओ कुनै पनि कम्पनीको आइपिओ परे या नपरेको हेर्नुपर्दा मेरो सेयरबाट नै एकदम छिटो तथा छरितो तरिकाले र एउटा अथेन्टिक तरिकाले हेर्न सक्छौँ भन्ने बारे मैले तपाईलाई जानकारी दिएँ। र यदि यस्तै नेपाली सेयर बजार सम्बन्धी सम्पूर्ण जानकारीहरू तपाईँ नियमित रूपमा हेर्न चाहनुहुन्छ भने नेपाली सेयर बजार अफिसियल युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै आजको यस भिडियोबाट बिदा माग्न चाहे। हस्त नमस्ते।